गाउँघरमा कोइलीले गाउँछ, कोइलीले गाउँछ, हजुरको यादले सताउँछ, सरर मुगलान काटेर चाँडै घर फर्के है पियारा, पसिनाले पैसा साटेर।
अब हामी दिन्छौँ ताजा अपडेट। सहरदेखि गाउँघर केवल तपाईकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अन्य ताजा अपडेट पाउनको लागि। स्वागत छ हजुरलाई वास्तविक खबर युट्युब च्यानलमा।
हजुर, धन्यवाद यहाँलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको परिचय माग्छु सुरुमा।
नमस्कार, म निता पुन मगर, रोल्पा राङ्सी, हाल तुलसीपुर बसाइ।
रोल्पाको मान्छे तुलसीपुरमा आउनुभएको छ, के गर्नुहुन्छ खासमा?
खासै त्यस्तो पेसा केही नै छैन, त्यत्तिकै बसाबस छ, घराइसी कामहरू गर्छु।
एकदमै घरायसी काम गर्नुहुन्छ, ठिक छ। घरायसी काम र जुन घरायसी विषय सम्बन्धी हामी कुराकानी गर्दै गरौँला, तर सबैभन्दा पहिले चाहिँ तपाईँ एल्बम ल्याउनु भएको छ, केही समय अगाडि मिडियामा पनि आउनुभएको छ, गीत सङ्गीत सम्बन्धी कुराहरू गर्नुभएको छ, दुःख सुखहरू सेयर गर्नुभएको छ मिडिया मार्फत। गीत आउँदैछ तपाईँको बजारमा, त्यो आउँदै गरेको गीत चाहिँ हामी थोरै सुन्छौँ है त।
सर्वप्रथम त म एउटा गीत सङ्गीतबाट पछाडि हटिसकेको, आश माया नै मारिसकेर बसेको मान्छेलाई फेरि अर्को थप हौसला र ऊर्जा दिएर यहाँसम्म गीत रेकर्ड गराउनुहुने आदरणीय दाई महेश आरोहीलाई म हृदयदेखि नै धन्यवाद दिँदै उहाँकै शब्द सङ्गीत र मेरो स्वरमा भर्खरै मात्र रेकर्डिङ भएको गीत सुनाउँछु। मुटु मेरो नौचिरा पारी रुवायौ धर धरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। मुटु मेरो नौचिरा पारी रुवायौ धर धरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। ए माया रुवायौ धर धरी, ए माया बाँच्ने हो कसरी। मुटु मेरो नौचिरा पारी रुवायौ धर धरी।
एकदमै राम्रो गाउनुभएको छ यो गीत, मलाई पनि मन पर्यो, दर्शकलाई पनि पक्कै पनि मन पर्छ होला। आशा गरौँ तपाईँको गीत चाहिँ एकदमै राम्रो बनोस्। जस्तो तपाईँ गीत रेकर्ड गर्न जानुभयो काठमाडौँ होइन, त्यो रेकर्ड गर्ने क्रममा अथवा जाँदै गर्दा यात्राको क्रममा केही अप्ठ्यारा परिस्थितिहरू आयो कि आएन?
हजुर, अप्ठ्यारो परिस्थिति त केही पनि आएन। अब गाडीमा यात्रा गर्दा मलाई सधैँ असहज नै हुन्छ हुन त, तर पनि म एउटा गीत रेकर्ड गर्न जाँदैछु भन्ने खालको हौसला र खुसीले गर्दा मलाई केही त्यस्तो लागेन।
दिदीले योभन्दा अगाडि गाउनुभयो कि भएन कुनै एल्बममा गीत?
एल्बममा योभन्दा अगाडि द्वन्द्वकालमा युद्धकालीन गीत रेकर्ड गरा हो, सामूहिक गीत, त्यस पछाडि गाइन, यही मात्रै हो।
तपाईँले चाहिँ कस्तो मुडमा चाहिँ विशेष गरी गाउनुहुन्छ?
म खास गरी वन पाखामा र एक्लै भएको बेलामा गाउन मन पराउँछु।
जे होस् एकान्तमा चाहिँ त्यस्तो एउटा भावपूर्ण गीतहरू चाहिँ गाउनुहुन्छ, विशेष गरी सेन्टिमेन्टल खालका है। एकदमै ठिक छ। पारिवारिक अलिकति म कुरा गर्छु, घरमा कतिजना हुनुहुन्छ?
घरमा मेरो श्रीमान अनि छोरी, म तिनजना छौँ।
श्रीमानले चाहिँ यो क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि कस्तो सुझावहरू अथवा कस्तो साथ सपोर्टहरू दिनुहुन्छ?
श्रीमानले खासै अब तिमीले गीत गाउनै पर्छ, सङ्गीत क्षेत्रमा लाग्नै पर्छ भनेर पनि भन्नुहुन्न र नगाऊ तिमीले सक्दैनौ, यो अवस्था भइसक्यो पनि भन्नुहुन्न, ठिक ठिकै छ।
विवाह बन्धनमा बाँधिएपछि अलिकति घर परिवारमा चाहिँ कुनै जस्तो तपाईँ कार्यक्रममा जानु पर्यो भने हैन, कतै मेला महोत्सवमा जानु पर्यो भने अलिकति शङ्का गर्ने हुन्छ नि, कुनै श्रीमानमा त्यो खालको एउटा सोचाइ हुन्छ। तपाईँको श्रीमानले चाहिँ कतिको शङ्का गर्नुहुन्छ?
हजुर, गर्नुहुन्न शङ्का त, अब घरको कामको फुर्सद हेरेर फुर्सद छ भने जाऊ भन्नुहुन्छ, कोही ठाउँ आफै पनि पुऱ्याउन जानुहुन्छ, घरमा फुर्सद नभएको बेलामा नगए हुन्थ्यो भन्नुहुन्छ, त्यस्तो शङ्का गर्नुहुन्न।
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले सामान्य फर्निचरमा काम गर्नुहुन्छ।
फर्निचरमा काम गर्नुहुन्छ। तपाईँहरू रोल्पाबाट चाहिँ दाङमा कति सालमा झर्नुभयो?
2 वर्ष जति भयो।
अब युद्धका कुरा गरौँ, तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ जनयुद्धमा प्रवेश गर्नुभयो?
हजुर, म 12.5 वर्षको हुँदाखेरि जनयुद्धमा प्रवेश गरेँ।
ए, सानै उमेरमा चाहिँ जनयुद्धमा प्रवेश गर्नुभयो। त्यो समयमा धेरै दुःखहरू बाधाहरू आयो हैन, कतिको दुःख पाउनुभयो?
दुःख त धेरै पाइयो। अब सानो उमेरमा वन वनमा सुत्नु पर्थ्यो अनि धेरै दिनपछि खाना खानु पर्थ्यो। लाउने कपडा त्यस्तो मौसम अनुसारको चिसो तातो मौसम अनुसारको लाउने कपडा हुँदैन थियो, दुःख पाइयो।
अब युद्ध सम्बन्धी नै एउटा गीत सुन्छौँ, हुन्छ?
बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र, बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र, ए साइलो दाइ, ए हे साहिली भाउजू, ए साइलो दाइ, ए हे साहिली भाउजू। हजुर,
गीत सङ्गीत गाउने क्रममा हैन, जुन आफूलाई मनपर्ने गायक गायिका हुन्छ नि, तपाईँलाई चाहिँ विशेष कुन गायक गायिका मनपर्छ?
मलाई विशेष त सङ्गीत पनि लोकदोहोरी गीत नै मनपर्छ र लोकदोहोरी गायक विष्णु खत्री दाई र गायिका शर्मिला गुरुङ मनपर्छ। 7-8 वर्ष जति हिँडिसकेपछि ग्याप भइसकेको थियो। अब ग्याप भएर वैवाहिक जीवनमा बाँधिसकेपछि अब घराइसी कामले गर्दा अब हुँदैन होला, अब मैले गीत गाउन पाउँदिनँ होला जस्तो लागेको थियो। फेरि पनि यो सामाजिक सञ्जालले गर्दा आदरणीय महेश आरोही दाईसँग भेट भयो। उहाँले फेरि थप हौसला र प्रेरणा दिएर यहाँसम्म ल्याउनु भयो। विगत 2 महिनादेखि यता गाउँदैछु।
एकदमै तपाईँको एउटा आफ्नै किसिमको टोन छ हैन, गाउँघरमा तपाईँको जस्तो आवाज भएको एकदमै रुचाउनुहुन्छ गाउँघरका दाजुभाइ दिदीबहिनीले हैन। यो गाउने जुन तपाईँले गाइरहनु भएको छ एकदम राम्रो छ र कहिलेकाहीँ सङ्गीत क्लास लिने, सङ्गीतका पनि धेरै नियमहरू छन्, यसको बारेमा केही बुझ्नुभयो दिदीले?
सङ्गीतको बारेमा मैले अब यस्तो औपचारिक रूपमा क्लासै त लिएको छैन, तर युद्धकालीन अवस्थामा सामान्य सारेगम चाहिँ सिक्यो।
गीत सङ्गीतको बारेमा थोरै बेसिक चाहिँ तपाईँले ज्ञान लिनुभयो। अब हामी लगभग अन्त्यमा आएका छौँ र अन्त्यमा नारायण रायमाझीको पुरानो गीत जुन पसिनाले पैसा साटेर एकदमै मनपर्छ, मैले पनि सानोमा गाउने गर्थेँ, त्यो गीत अब दर्शकलाई सुनाइदिनु पर्यो है त दिदी।
हुन्छ। गाउँघरमा कोइलीले गाउँछ, कोइलीले गाउँछ, हजुरको यादले सताउँछ, सरर मुगलान काटेर चाँडै घर फर्के है पियारा, पसिनाले पैसा साटेर, कोइलीले गाउँछ, कोइलीले गाउँछ, हजुरको यादले सताउँछ, सरर मुगलान काटेर चाँडै घर फर्के है पियारा, पसिनाले पैसा साटेर चाँडै घर फर्के है पियारा, पसिनाले पैसा साटेर। हजुर।
एकदमै पुरानो गीत जो लोप भइरहेको छ, अहिले चाहिँ विभिन्न यो विदेशी सङ्गीतहरू भरिएका र लोकगीतलाई पनि अलिकति फरक प्याटर्नमा हैन रिमिक्सहरू भर्ने खालका जुन अहिले नयाँ भर्जन आइरहेका छन् र ती गीतहरूको चाहिँ अलिकति भनौँ न गीत सङ्गीतमा एक किसिमको विकृति नै छ र तर यो पुरानो गीत सुन्ने हो भने हामीलाई सङ्गीत के हो त र सङ्गीतले हिजोका दिनहरूमा कस्तो खालको एउटा सन्देश प्रवाह गर्थ्यो त समाजमा भन्ने खालको गीत पनि तपाईँले राखिदिनु भयो। धन्यवाद। तपाईँको बाँकी साङ्गीतिक यात्रा चाहिँ सफल रहोस् र अन्त्यमा वास्तविक खबर हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा वास्तविक खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो स्वर कस्तो लाग्छ, मेरो गीत कस्तो लाग्छ, कृपया त्यस्तै प्रतिक्रिया दिनुहोला र यस वास्तविक खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हवस्, तपाईँको घरायसी कामलाई पनि थाँती राखेर हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। हुन्छ, बिदा गर्छौँ है त।
हस् त, धन्यवाद, नमस्कार।